नेपाली फिल्म इन्डस्ट्रीमा धेरै चलचित्रमा अभिनय गरेका नायकमा हामीले महानायक राजेश हमाललाई देख्न सक्छौँ। पछिल्लो समयमा करिब 4 वर्ष अगाडिदेखि महानायक राजेश हमालको कुनै पनि चलचित्र रिलिज भएको छैन, जसको कारणले गर्दा पछिल्लो समयमा दर्शकवृन्दहरू राजेश हमालको नयाँ फिल्म कहिले आउँछ भनेर एकदमै धेरै कुरेर बसिरहेका छन्। यसैगरी पछिल्लो समय महानायक राजेश हमालको नाम आयो भैरव चलचित्रमा जोडिरहेको छ। के महानायक राजेश हमालले आयो भैरव चलचित्रमा अभिनय गर्दैछन् त? यस अगाडि पनि महानायक राजेश हमालको नाम प्रेम गीत 3 चलचित्रमा पनि जोडिएको थियो, तर महानायक राजेश हमालले भने प्रेम गीत 3 चलचित्रमा अभिनय भने गरेका छैनन्। के अब महानायक राजेश हमालले आयो भैरव चलचित्रमा अभिनय गर्लान् त? आज हामी उक्त विषयको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। दर्शकवृन्दहरू नमस्कार, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फिल्मी अनलाइन टिभीमा। यदि तपाईहरूले अहिले हाम्रो युट्युब च्यानल फिल्मी अनलाइन टिभीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल घन्टीलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। महानायक राजेश हमालले युगदेखि युगसम्म चलचित्रबाट आफ्नो डेब्यू गरेका थिए। उनले अभिनय गरेको पहिलो चलचित्र नै सुपरहिट साबित भइसकेपछि अहिलेसम्म उनले पछाडि फर्केर हेर्नु परेको छैन। हालसम्म आइपुग्दा राजेश हमालले करिब करिब 300 वटा भन्दा धेरै चलचित्रहरूमा अभिनय गरिसकेका छन्, जसको कारणले गर्दा महानायक राजेश हमालका धेरै चलचित्रहरू सुपरहिट साबित भइसकेका छन्। महानायक राजेश हमालको चलचित्र नआएको करिब 4 वर्षभन्दा धेरै भइसकेको छ। महानायक राजेश हमालले बागमती र शकुन्तला फिल्ममा अभिनय गरिसकेपछि उनले पछिल्लो समय कुनै पनि चलचित्रमा अभिनय गरिरहेका छैनन्, जसको कारणले गर्दा महानायक राजेश हमालका फ्यानहरू पछिल्लो समय कुन चलचित्र आउँछ त भनेर एकदमै धेरै कुरेर बसिरहेका छन्। अब चर्चा गरौँ महानायक राजेश हमालको नयाँ फिल्म कहिले आउला त। पछिल्लो समय महानायक राजेश हमालको नाम आयो भैरव फिल्ममा जोडिरहेको छ। नेपाली कथानक चलचित्र आयो भैरवलाई निखिल उप्रेतीले निर्माण गर्दैछन् भने आजभन्दा करिब 4 वर्ष अगाडि भैरव फिल्म रिलिज भएको थियो। त्यो समयमा दर्शकवृन्दहरूले नेपाली कथानक चलचित्र भैरवलाई एकदमै धेरै मन पराइदिनु भएको थियो। त्यतिखेर भैरव 2 निर्माण हुने भनेर एकदमै धेरै चर्चा पनि भइरहेको थियो, जसको कारणले गर्दाखेरि पनि अहिले निखिल उप्रेती आयो भैरव चलचित्र निर्माण गर्न जुटिरहेको देखिन्छ। नेपाली कथानक चलचित्र आयो भैरव फिल्मको कास्टिङको लागि निखिल उप्रेतीले राजेश हमाललाई अफर पनि गरेका छन्। राजेश हमाल यो कुरामा पोजिटिभ रहेको देखिन्छ, तर नेपाली कथानक चलचित्र आयो भैरवमा महानायक राजेश हमालले अभिनय गर्ने या नगर्ने त्यो त भोलिको दिनमा नै थाहा हुन्छ। तर पछिल्लो समयमा आयो भैरवमा राजेश हमालको नाम जोडिसकेपछि यो कुराले एकदमै धेरै चर्चा भने पाइरहेको छ। महानायक राजेश हमालको चलचित्र पनि नआएको भने धेरै समय भइसकेको छ, जसको कारणले गर्दा महानायक राजेश हमालका फ्यानहरूले आयो भैरवमा राजेश हमाल पक्कै नै हुनुपर्छ भन्ने एकदमै धेरै पोजिटिभ कमेन्टहरू भने गरिरहनु भएको छ। केही समय पहिला राजेश हमालको नाम पनि प्रेम गीत 3 मा जोडिएको थियो, तर त्यो समयमा राजेश हमालले प्रेम गीत 3 मा अभिनय भने गरेनन्। अहिले भने प्रेम गीत 3 चलचित्रमा राजेश हमालको ठाउँमा शिव श्रेष्ठले अभिनय गरेका छन्। तर पछिल्लो समयमा महानायक राजेश हमालले नेपाली कथानक चलचित्र आयो भैरवमा अभिनय पक्कै पनि गर्ने देखिरहेको छ। आजभन्दा करिब 4 वर्ष अगाडि आएको भैरव फिल्म हेर्न राजेश हमाल हलसम्म पुगेका थिए। राजेश हमालले त्यो चलचित्र त्यतिखेर हेरिसकेपछि हलबाट बाहिर आउँदा उनले बताएका छन्, मलाई यो चलचित्र एकदमै धेरै मन पर्यो भनेर। त्यसैगरी राजेश हमाल र निखिल उप्रेतीले थुप्रै चलचित्रमा एकैसाथ अभिनय पनि गरिसकेका छन्, जसको कारणले गर्दा नेपाली कथानक चलचित्र आयो भैरवमा राजेश हमालले अभिनय गर्ने एकदमै धेरै बढी सम्भावना भने देखिरहेको छ। अब आयो भैरव चलचित्रको छायाङ्कन चाँडै नै सुरु हुनुभएको छ। आयो भैरव चलचित्र 2077 मा रिलिज हुने भनिएको छ। राजेश हमालले नेपाली कथानक चलचित्र आयो भैरवमा अभिनय गरेपछि करिब हामीले 10 वर्ष अगाडिदेखि राजेश हमाल र निखिल उप्रेतीलाई हामीले एकै पर्दामा देखिरहेका छौँ र करिब 10 वर्षपछि हामीले निखिल उप्रेती र राजेश हमाललाई पनि एकै पर्दामा देख्ने सम्भावना देखिरहेको छ। हस्ते यति भन्दै म हजुरहरूबाट बिदा चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र आयो भैरव हेर्न तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ अनि यसमा महानायक राजेश हमालले अभिनय गर्न मनपर्छ या पर्दैन तपाईँहरूले तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यदि तपाईले अहिलेसम्म हाम्रो युट्युब च्यानल फिल्मी अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल फिल्मी अनलाइन टिभीलाई सब्स्क्राइब गरी सँगै आउने बेल घन्टीलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।